Will be with you अबको एक घन्टासम्म, and we also have beautiful list of songs which you can dedicate to your loved ones. अहिलेको लागि भने let's move on to our first music video after this.
Hope you guys enjoy it. Call गर्दै गर्नु होला, number is right on the screen.
Enjoy.
But I think before going to the music video, I think we should try and to get connected, guys.
Okay, I think
Number is again on the screen.
Yes.
So enjoy this music video. We'll be right back. Stay connected.
Welcome back after that beautiful song. You're watching Yoho Connection only on Yoho TV HD, and yes guys, we're here to connect with you. Phone गर्नुहोला 4487641 मा।
Number is always on my side of the screen. 4487641 is the number, and we are here to connect with you guys. And as we're talking about the our caller हुनुहुन्छ, so let's tell the what are we talking about with our caller.
बढिरहेको।
So को बोल्दै हुनुहुन्छ, कहाँबाट? Hello,
हेलो
हेलो नमस्कार।
हेलो,
हेलो नमस्कार।
नमस्ते अभिजी।
नमस्ते नमस्ते।
नमस्कार।
अभिजी सन्चै हुनुहुन्छ?
अभिजी बोल्दै हुनुहुन्छ?
अभि घिमिरे विराटनगरबाट।
अह हजुर हजुर, तपाईँको त हेलोले म चिनिहाल्छु नि अभिजी।
सन्चै हुनुहुन्छ दुवैजना? त्यही त, अनि सन्चै हुनुहुन्छ दुवैजना?
हजुर एकदमै। हजुर
एकदमै सन्चै छौँ।
म पनि सन्चै छु। म राम्रो चाहिँ छैन है, सन्चै चाहिँ छ मलाई।
किन राम्रो चाहिँ किन हुनुहुन्न हजुर?
है, राम्रो चाहिँ छैन, सन्चै चाहिँ छ।
होइन होइन, अभिजी राम्रो हुनुहुन्छ, मैले आवाज नै थाहा पाइसकेँ।
कपाल होइन होइन, कपाल चाहिँ लामो छ, राम्रो चाहिँ छैन म, होइन।
कपाल लामो छ हजुरको?
कपाल लामो छ र राम्रो चाहिँ छैन, तर सन्चै छ मलाई सबै कुराहरू एकदमै राम्रो छ, सबै सन्चै छ मलाई।
ओके। अनि हजुर, अनि अभिजी हजुरको काम पसलहरू कस्तो हुँदैछ त अहिले?
हजुर भन्नुहोस् न। अहिले होइन, अहिले मेरो त्यस्तो पसल यताउता होइन, मैले फोटो, म स्टुडियो फोटो गर्छु भनेको थिएँ नि मैले हजुरलाई।
ओ हजुर हजुर।
हजुर
त्यो होइन, अहिले हेर्नु न, अहिले त्यसैमा हो, त्यसैको टेक्निकल यताउता म टेक्निकल कामहरू गरिरहेको हुन्छु। फोटोमा यताउता के के बनाइरहने, अब के गरिरहने होइन, त्यही यता टेक्निकल प्रब्लम त्यही कामहरू मैले पहिला भनेको हजुरलाई।
हजुर हजुर
हजुर हजुर।
त्यसैमा अहिले अल्मलिरहेको छु। अनि फ्री टाइममा, अब फ्री टाइममा के गर्छु भने यो टेलिभिजन अब एचडी सँगसँगै साथमा टेलिभिजन छ, छँदैछ है।
हजुर।
अनि त्यही हो, अब अरू बेला म युट्युबमा गइरहेको हुन्छु, युट्युबमा यताउता के के हेर्न मन लाग्छ कहिलेकाहीँ, अनि त्यही भएर पनि त्यसरी नै म अगाडि बढाइरहेको छु। तर म एक्लै हिँडिरहेको छु, एक्लै बाटो, म बाटोमा चाहिँ एक्लै हिँडिरहेको छु है, एक्लै जाँदै एक्लै नै गइरहेको छु, एक्लै।
बाटोमा चाहिँ एक्लै हिँडिरहनु भएको छ कि लाइफमा एक्लै हिँडिरहनु भएको छ?
म एक्लै जाने हो।
बाटोमा एक्लै हिँड्दै हुनुहुन्छ कि लाइफमा चाहिँ एक्लै हिँड्दै हुनुहुन्छ?
म बाटोमा, त्यही त भनौँ न, बाटोमा म एक्लै एक्लै हिँडिरहेको छु, बाटोमा कोही पनि छैन
ओके ओके। तपाईँको
आफ्नो
होइन।
ब्रेकअप स्टोरी हामीले अस्ति सुनिसकेको थिएँ होइन?
सुनिसक्यो होइन?
एक्लै होइन, यस्तो हो, अब एक्लै जाने प्रयास गर्ने क्या, एक्लै जाने प्रयास गर्ने, अब कोसिस गर्ने, तर त्यस्तो हुँदा हुँदै पनि अब हेरौँ, अब अर्को कुनै फेरि अब दुईवटा बाटो भेट्यो भने त अब,
हजुर।
हजुर।
तर राम्रो बाटो भेट्यो भने त अब खुसी पनि लाग्छ, तर भेटिँदैन होला सायद, एउटा मात्रै बाटोमा अहिले गइरहेको छु म, त्यसैमा जाने हो कि।
होइन होइन अभिजी, भेटी अभिजी, अब तपाईँ एक्लै बाटो हिँडिरहेको बेलामा त्यही बाटोमा अरू कोही आएर हात थाम्यो भने त भइहाल्यो नि होइन?
होइन, अब त्यो त हेरौँ, त्यति बेरै नै कि होइन, त्यति बेला अब के हुन्छ त्यो स्थितिमा, तर भेटिन सक्छ होला, के भन्नुहुन्छ, सक्छ सूर्यजी?
ल कुनै दिन त्यस्तो कुरा भयो, कुनै दिन भेटियो भने हामीलाई चाहिँ भन्नु होला है।
त्यही त कृष्णजी, सक्छ भेटिन, त्यस्तो बाटो सकिएला हुन्छ।
हजुर के भन्नुभयो अभिजी?
त्यही त, त्यस्तो बाटो भेटिन्छ होला, भेटिन।
भेटिहाल्छ नि, कति भेट्छ कति भेट्छ नि, लाइफ कति लामो छ। अनि
तर यस्तो हो नि त, अब राम्रो बाटो भेट्नलाई, राम्रो बाटो जानलाई तर मान्छे राम्रो हुनु पर्यो होइन, एकदमै अब राम्रो पनि हुनु पर्यो, स्मार्ट हुनु पर्यो नि है, होइन।
होइन, मान्छे राम्रो भन्दा नि मन राम्रो हुनु पर्यो।
तर म
अभिजी हजुरलाई मलाई जतिसम्म म तपाईँलाई चिन्छु तपाईँको मन एकदमै राम्रो छ। सो मलाई लाग्छ तपाईँले तपाईँको लाइफको बाटोमा धेरैजना भेट्नुहुनेछ, किनभने मन राम्रो हुनुपर्छ मान्छे, त्यो अपियरेन्स मात्रै होइन भित्रबाट पनि राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि तपाईँ पक्कै पनि थाहा छ तपाईँ एकदमै राम्रो मान्छे हुनुहुन्छ मनबाट।
होइन, अब त्यो त अब होइन, अब त्यस्तै हो, अब त्यति बेला अब त्यो बेलामा थाहा हुन्छ, तर के भन्ने भने तर त्यही हो, अहिलेसम्म अब त्यही गर्ने, तर एकदमै राम्रो अब होइन, त्यही हो, बाटो चाहिँ सही बाटो नै हिँडिरहेको छु, सही बाटो नै हिँड्ने कोसिस गर्छु। अनि सुनाउनु न, अनि खाजा खानुभयो हजुर दुवैजनाले खाजाहरू?
हजुर एकदमै।
अभिजी हामीले खाइसक्यौँ।
आज मलाई एकदम चिकन चिली खान मन थियो, अनि आजको हाम्रो ट्रेन्डिङ टपिक पनि चिकनकै बारेमा छ। सो हजुरलाई कतिको मनपर्छ त चिकनको मासु?
मलाई चिकन मनपर्छ एकदमै, म पनि म खान्छु नि, म पनि खान्छु है।
ओके, ल तपाईँले चिकन मनपर्छ भनेपछि अभिजी एउटा स्याड न्युज छ, तपाईँलाई थाहा छ चिकनको भाउ चाहिँ प्राइस चाहिँ एकदम बढेको छ क्या।
मन बढेको छ, तर अब बढेको छ भने चाहिँ म फेरि खाँदिनँ नि, म होइन, म त्यो
अब त डबल छ प्राइस होइन, नर्मली भन्दा 400 अराउन्ड पुगेको छ र अहिलेसम्मकै सबसे हाइएस्ट रेट पुगेको छ चिकनको।
400 420 हाइएस्ट।
सो अब कतिजनाले चिकन मन पराउनुहुन्छ, कति चाहिँ चिकन नखाइकन बस्न नसक्ने हुनुहुन्छ।
राइट।
सो उहाँको आज हामी रिभ्यू सुन्दैछौँ र तपाईँ चाहिँ चिकन नखाइकन पनि बस्न सक्नुहुन्छ?
ओके। होइन, म त जतिसुकै महँगो भए पनि म चिकन नखाइकन त अब एकचोटि न एकचोटि म हप्तामा होस् होइन, एकचोटि नखाइकन चाहिँ म सक्दिनँ होइन, खानुपर्छ मलाई।
चिकन मन पराउने।
तर अझ मलाई चिकन भन्दा पनि म मटन त अझै चाहन्छु होइन, मटन चाहिँ एकदमै राम्रो।
हजुर।
ओके, एनिवे यो कुराहरू छोडौँ, सुन्नु न, म आज एउटा गीत गाउने प्रयास गर्ने, सुन्न चाहनुहुन्छ थोरै?
ओके, ओ my God,
हजुर, ओके अभिजी,
okay
आज हामी अलिकति
ओके, हामी त एकदम खुसी।
ओके, श्रेयाजीलाई अब त्यही त सुन्नु न, अब फेरि अब यताउता मेरो मैले गाएको मिलेन भएन भने चाहिँ नरिसाउनु होला मलाई यताउता है,
हाम्रो अभिजी एकदम राम्रो
कहिले आउनु अभिजी?
नभन्नु होला, प्रयास गरौँ।
गीत गाउनुहुन्छ, I'm pretty sure about that.
okay Okay, ल म थोरै गीत अब प्रयास गर्नु पर्यो थोरै है।
okay ल, ओके अभिजी,
ल,
1 2 3 start.
Start.
साँझको बेला छतमा बसेर, साँझको बेला छतमा बसेर, एकहोरो तिम्रो झ्यालमा हेरेर, साथमा छ गिटार हातमा छ चिया ओहोरिया, साथमा छ गिटार हातमा छ चिया ओहोरिया, साँझको बेला छतमा बसेर, एकहोरो तिम्रो झ्यालमा हेरेर, साथमा छ गिटार हातमा छ चिया ओहोरिया। ओके, ओहोरिया। Okay, thank you.
हजुरको के हो,
वाउ।
Okay, thank you so much.
पहिलाको प्रेमिकाको नाम रिया थियो कि क्या हो?
हजुर हजुर।
हजुरले रिया कि रिया भन्नुभयो त?
होइन, अब त्यो अब थियो होला, हुनसक्छ होला, तर अब जे पनि अब हुन होइन, अब थियो होला, तर यो गीत मात्र थियो, गीतमा चाहिँ भनेको थियो मलाई चाहिँ त नफुर्काउनु होला धेरै है, फुर्काउने
ओके,
Okay Abhiji.
बानी एकदम छ कृष्णजीको पहिलाबाटै है।
हजुर, Okay okay. अनि अभिजी,
हजुर भन्नुहोस् न।
सो अनि हजुरको अहिले के छ त नयाँ नौलो जिन्दगीमा?
अहिले चाहिँ त्यस्तो केही पनि अब छैन होइन, अब हेर्नु न, अब त्यही हो, जब म गरिरहेको छु, अब त्यही अब कन्टिन्यू अहिले त्यही नै म भन्ने कुराहरूमा चाहिँ अहिले भइरहेछ, त्यही होइन, त्यही हो। साथमा अब टेलिभिजन, अब हजुरहरू दुवैजनाले अब यसरी प्रोग्राम हामीलाई साथ दिनुभएको छ, साथ दिनुहुन्छ, माया गर्नुहुन्छ, एकदमै अगाडि बढ्नलाई एकदमै एकदमै सफल भइरहेछ टेलिभिजन। मलाई त्यसैमा चाहिँ एकदमै मन परिरहेछ, टेलिभिजन हाम्रो सफल भइरहेछ, तर अझ सफल होस्, अझै सफल होस् धेरै
हजुर,
Okay Abhiji, thank you, thank you so much है।
है। Thank you so much.
ओके,
हजुरले अझै सपोर्ट गर्दै गर्नुपर्छ अनि सफल त भइहाल्छ नि।
हामीलाई सपोर्ट गर्ने तपाईँहरूले नै त हो नि।
Okay, support सधैँभरि छ होइन, अझ मन। Okay okay, thank you, thank you so much.
okay अभिजी, अब बज्ने गीत चाहिँ को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ त?
अब बज्ने कि सम्पूर्ण सबैजनालाई, मेरो मम्मीलाई, त्यसपछि सम्पूर्ण सबैजनालाई, श्रेयाजीलाई र त्यसपछि कृष्णाजीलाई, सिडनीजीलाई, सबैजनालाई, सबैलाई, दर्शकहरूलाई सबैलाई माया गर्नुहोला, सबैजनाले कल गर्नुहोला र म जस्तै कुरा गर्नुहोला सबै
Okay Abhiji,
तपाईँले कल गर्नुभयो, धेरै धेरै धन्यवाद है त अभिजी, कल गर्दै
एकदमै।
okay Abhi,
okay
गर्नुहोला। Bye.
bye bye Abhiji, bye bye.
okay, bye bye.
That was Abhiji.
So yes, as Abhiji said, he was our very first caller हुनुहुन्थ्यो नि त उहाँ। So he knows हामीहरू अहिलेसम्मको process, how Yoho Connection grew, how Yoho TV grew. So उहाँले हेरिरहनु भएको छ, अब्जर्भ गर्नु भएको छ, उहाँलाई पनि लाग्छ हामी we are being good होइन। सो तपाईँहरूलाई पनि कस्तो लाग्छ त तपाईँहरूले कल गरेर डाइरेक्टली हामीलाई भन्न सक्नुहुन्छ, because we are here to connect with you guys. This is Yoho Connection. Number is always on my side of the screen when I'm with her.
Yes guys, go.
अरू बेला म त्यहीँ बस्छु।
Yes guys, go check there and त्यसपछि हामीलाई कल गर्नुहोला। And yes, we are also live at Facebook. तपाईँसँग टिभी एभाइलेबल छैन भने हामीलाई फेसबुकबाट पनि हेर्न सक्नुहुन्छ and you can go comment there. केही सजेसन्स छ, कुनै गीत सुन्न मन छ भने त्यहाँ गएर कमेन्ट गर्न सक्नुहुन्छ। आज चाहिँ हामी अलिकति भाउ बढेको, चिकनको भाउ बढेको, अनि भाउ बढेको भन्ने बित्तिकै I remember another thing, ग्यासको भाउ पनि बढेको छ, 25 रुपिसले।
यस, सो अब चिकन खान र चिकन पकाएर खान पनि महँगै छ, दुवै कुरा महँगो रहेछ guys. So we are talking about this आज होइन। अब जुन टपिकै हो, I personally love chicken, that's like my favourite thing.
Yes,
सबै त्यो सबै मिट्सहरूकोमा सबैभन्दा फेभरेट chicken हो।
chicken favorite.
अनि यो न्युज त I was like wow, double छ नि त प्राइस, कहिले नोटिसै गरेन, किनभने घरमा त you don't have to buy chicken and stuff, कि त साथीहरूसँग बस्यो भने चाहिँ अब ल है ल मासु किन्यो भने र घरमा त थाहा हुँदैन नि त।
पुरै डबल छ।
बट अचानक अब प्राइस बढिरहेको रहेछ, it's all over the news. So अब आजको न्युज चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन, थाहा छैन भने we are telling you कि मासुको अब चिकनको चाहिँ पर्टिकुलर चिकनको भाउ चाहिँ डबल भएको छ अहिलेसम्मकै रेकर्डकै सबसे हाइएस्ट प्राइस अहिलेसम्मको।
छ। चिकनको
सो कतिजनालाई चाहिँ चिकनको यो प्राइस बढेकोले इफेक्ट गर्छ, कतिजनालाई इफेक्ट गर्दैन।
इफेक्ट गर्दैन। yes, भेजिटेरियन्सहरूलाई गर्दैन स्पेसली, तर ग्यासको भाउ बढेकोले चाहिँ सबैजनालाई इफेक्ट गर्छ।
We are here to know about that.
अनि चिकनको भाउ चाहिँ अगाडि it was around 200को रेन्जमा थियो, अहिले कि 400 पुग्यो। That's quite sad to meat lovers है, meat lovers, specially chicken lovers.
Yeah, double, that's double.
Okay, for now I think it's time to move to our next music video. After this we'll be back to you guys. Keep calling and stay tuned.
Enjoy.
Welcome back, guys. After that beautiful music video and a short commercial break, you're still watching Yoho Connection only on Yoho TV HD. र आज म क्रिस्टिना अनि Shreya, we are here to connect with you guys.
Connect with you guys, yes.
Number is always on the screen. र आज हामी चिकन र सिलिन्डरको कुरा गर्दैछौँ, सो which is pretty जुन हामी कुरा गर्दैनौँ युजली, तर let's talk about it, किनभने अहिलेको एकदमै यो बर्निङ टपिक छ। It's everywhere in the news, it's everywhere in the social media. सबैजनाको पोस्टहरू देखिरहेको थिएँ म, अब nobody can eat chicken blah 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 देखेर होइन। So what do you guys think? तपाईँहरूलाई इफेक्ट परेको छ कि छैन? Let us know.
Yes guys, and अघि अब चिकनको भाउ बढेर भेजिटेरियन्सहरूलाई इफेक्ट नपरे पनि होइन, लसुनको पनि भाउ बढेको छ। So we'll get to that later. अहिलेको लागि भने we have a caller, let's welcome him or her.
We have a caller.
Hello, नमस्ते।
हेलो,
हेलो, नमस्ते।
नमस्ते,
चिन्नुभयो?
हजुरको शुभ नाम?
के जहिले नाम भन्दा पनि।
सोनुजी बोल्दै हुनुहुन्छ हो?
अँ,
आहा,
ओहो, welcome back सोनुजी, सन्चै हुनुहुन्छ?
thank you. एकदम।
अनि हजुरको दिन कस्तो हुँदैछ त आजको?
आजकल त एकदम नराम्रो नराम्रो हुँदै गएको छ।
किन नि त्यस्तो?
सायद कृष्णसँग कुरा नभएर होला है सोनुजी।
कृष्णा दिदी भन्दा नि आफ्नै कुरा हो,
ए
आफ्नै कुरा हो, एकदमै पर्सनल कुरा हो, हामीलाई भन्नु नमिल्ने कुरा हो,
भन्न त हुन्छ।
भन्नुहोस् न त।
अनि
त्यस्तै त हो नि, लाइफमा अप एन्ड डाउन भइरहेको छ।
हो, एकदम ठिक हो, लाइफमा अप एन्ड डाउन त भइहाल्छ नि होइन सोनुजी?
हजुर।
अब लाइफमा नि अप एन्ड डाउन हुँदैछ अनि चिकनको प्राइसको नि अप एन्ड डाउन हुँदैछ। सो तपाईँलाई चाहिँ के लाग्छ अहिले यो चिकनको प्राइस जुन एकदम बढेको छ नि, तपाईँलाई चाहिँ के लाग्छ, त्यसले इफेक्ट पार्छ होला चिकन मुर्गी?
के को प्राइस? चिकनको प्राइस?
हजुर,
चिकनको के बढ्यो भनेको?
प्राइस बढेको छ क्या, भाउ बढेको छ, एकदमै धेरै बढेको छ, 400 पुगेको छ।
आफूले किन्ने होइन, अरूले किनेर ल्याउँछ, आफूले खाने हो, मतलबै हुन्न।
हजुर,
आफूले किन्न पर्दैन, अरूले किनेर ल्याउने हो, आफू त खाने हो भनेको के मतलबै लाउन्न।
बट त्यही पनि त्यो किन्नलाई त काहीँ न काहीँबाट त तपाईँकै गोजीबाट जान्छ होला नि त नि, तपाईँकै फ्यामिलीकै गोजीबाट।
कताको स्यालेरी हो हजुरको?
हजुर,
टिभी सोमा के अरे जब दिनु त बरु,
हजुरको टिभीमा के दिनुहोस्?
जब दिनु क्या जब।
जब दिनुहोस् भनेर भन्नुभएको।
तपाईँको क्वालिफिकेसन, हजुरको सिभीमा अलिकति भनिदिनुहोस् त, अनि म यस्तो सोध्छु तपाईँलाई के जब दिन सक्छौँ हामी यहाँ।
क्वालिफिकेसन के के चाहिन्छ र?
सोनुजी, तपाईँको फर्स्ट क्वालिफिकेसन चाहिँ, तपाईँको फर्स्ट स्किल चाहिँ के हो म भनिदिउँ?
हजुर, ल भन्नु।
गफ हान्ने।
गफ हान्ने।
अनि त्यहाँ टिभीमा बसेर अरूलाई गफ हान्न सजिलो छ त, कम त गाह्रो हुन्छ।
हो त, त्यो स्किल चाहिँ हो तपाईँको राम्रो स्किल हो, गफ हान्नुपर्छ होइन। तर चाहिने गफ कहिलेकाहीँ अब ए यतिकै साथीभाइहरूसँग त नचाहिने गफ हान्दा पनि हुन्छ, तर ठिकै छ सोनुजी चाहिने गफ नै हान्नुहुन्छ, मलाई सोनुजीको गफ मनपर्छ।
ओ क्रिस्टिना दिदी, हेलो क्रिस्टिना दिदी,
हजुर हजुर, भन्नुहोस् न सोनुजी, सुन्दैछु म।
हजुरको इन्स्टामा मैले म्यासेज गर्थेँ,
हजुर,
बालै नदिने यार।
बालै नदिने होइन के सोनुजी, म अहिले एकदम बिजी भएर मैले इन्स्टाग्रामको सबै मेसेजहरू हेर्नै पाएको छैन र हजुर I think मसँग एड पनि हुनुहुन्न, त्यही भएर मैले राम्रोसँग देखेको पनि छुइनँ होला, केही छैन।
खतरा खतरा पोस्ट हाल्ने रहेछ त हजुरले त, म त दङ परेँ।
हजुर,
खतरा खतरा पोस्ट हाल्ने रहेछ त भनेको।
अब
कृष्ण मान्छे नै खतरा होइन?
इन्स्टाग्राममा राम्रो राम्रो फोटो हाल्नु परिहाल्यो नि होइन?
हो, खासै इन्स्टाग्राममा त पछि यो बोल्ने सोल्ने मेसेज गर्नु त पछि बनाएको, नत्र त पहिला त फोटोग्राफको मात्र थियो नि त।
हजुर हजुर, हो।
त्यही त नि, 2 दिन हराउँदा कस्तो भयो त नि हजुरहरूलाई म हराउँदा?
म त म पर्खिरहेको थिएँ सोनुजीले कहिले कल गर्नुहुन्छ भनेर, किनभने अस्ति तपाईँ श्रेया एक्लै हुँदा कल गर्नु भएको रहेछ, अनि मलाई श्रेयाले भन्दै थियो कि सोनुजीले कल गरेको थियो, तिमीलाई याद गर्दै थियो।
कल गर्नुभएको थियो।
सो म अब लगातार आइरहेको छु सोनुजीले कहिले कल गर्नुहुन्छ होला भनेर, आज फाइनली कल गर्नुभयो।
ए म फेरि घर गएको थिएँ कि, पोखरा गएर आएको, त्यही भएर।
ओहो, हजुर पोखरेली हुनुहुन्छ भनेपछि?
वाउ,
स्याङ्जा पोखरा एउटै हो।
जस्ट काइन्ड अफ पोखरेली।
स्याङ्जा नजिकै नजिकै नै हो।
हजुर
कृष्ण, you know because his स्याङ्जाले एकदम गफाडी हुनुहुन्छ कि स्याङ्जाली गफाडी हुनुहुन्छ भनेर सुनेको थियो होला नि।
सुनेको त थिएँ, अहिले देखि पनि रहेको छु, सुनि पनि रहेको छु।
Proof is right there. Sonuji is the proof. Okay Sonuji, Krishna नआएको बेलामा अरू कृष्ण आए पनि तपाईँले फोन नगरेको बेलामा कृष्णलाई कति मिस गर्नुभयो त?
हजुर, ट्याक्क त्यो 5 बजेपछि चाहिँ हल्का ए त्यो दिदी आयो होला जस्तो हुन्थ्यो कि। मलाई एउटा कुरा सोध्न मन लाग्थ्यो कि,
हजुर सोध्नुहोस् न।
मैले भन्दा त्यो गीत बज्नुभन्दा अगाडि एउटा केटाले कल गर्थेँ नि,
अभिजी,
त्यो मन पऱ्यो कि म
त्यस्तो हामी यस्तो बायस हुन सक्दैनौँ है, हामीलाई हाम्रो सबै कलर एकदमै माया लाग्छ, हामीलाई हजुरको पनि माया लाग्छ, हामीलाई हाम्रो अभिजीको पनि माया लाग्छ। तपाईँलाई जति कल गर्नुहुन्छ हामीलाई त्यति तपाईँको माया लाग्छ
हुन्न त्यस्तो, म भनेपछि फोन गर्दिनँ भोलिबाट, म भनेपछि फोन गर्दिनँ भोलिबाट, यस्तो झ्याली भयो।
होइन? तपाईँको नि एकदम धेरै भ्याल्यु छ, हामी बायस हुन सक्दैनौँ, हामी सबैजना कलरमा माया लाग्छ हामीलाई।
होइन सोनुजी, अह
तर तपाईँलाई मात्रै पिक गरेर फेरि भोलि अभिजी रिसाउनु भयो भने
त्यही त सोनुजी, अब हाम्रो सोमा सबैजनाले फोन गर्नुहुन्छ, सबैजनालाई उति नै माया गर्नु पर्यो नि होइन?
होला, तर मलाई धेरै गरिदिएको भए हुन्थ्यो।
हजुरलाई नि हामी धेरै गर्छौँ नि त, बिचमा गायब हुनुभयो, त्यसरी गायब हुनु त भएन नि त।
त्यो पछाडिको गिटार बजाउन आउँछ कि यत्तिकै राखेको?
सोनुजी आएर
मलाई चाहिँ राम्रोसँग आउँदैन, बट सोनुजी हजुरलाई आउँछ भने चाहिँ अब आएर बजाउन सक्नुहुन्छ। तपाईँ एउटा सिङ्गर हुनुहोस्।
मलाई एक दुईवटा गीत चाहिँ आउँछ, एक दुईवटा गीत चाहिँ आउँछ
हजुर
ल
मलाई।
ल गाइदिनुहोस् न त, म टोन दिउँ
गाइदिनुहोस् न त ल सोनुजी आज।
भन्नाले गीत गाउनु होइन, गिटार बजाउन के। गीत त ए स्वरै यस्तो गवार छ,
गिटार बजाउन चाहिँ। अनि गीत गाउनु चाहिँ आउँछ आउँदैन हजुरलाई?
गीत त नगाउने,
हजुर
गीत त गाउँदिनँ।
गाइदिनुहोस् न सोनुजी आज क्रिस्टिनाको लागि एउटा गीत गाइदिनुहोस् न त ल।
झिङ झिङ झिङ
केही मिठो हँसायो केटाहरूले, मुडै बिग्रियो।
के हो, एउटा मात्रै सेन्टेन्सै कम्प्लिट भएन।
सोनुजी के हुँदैन ल।
एकछिन है, मेरो गर्लफ्रेन्डको फोन आयो, त्यसपछि गर्छु,
ओहो, सोनुजीको गर्लफ्रेन्डको फोन आयो भनेर भन्नुभयो।
ओहो
अहिले गर्छु है।
सो सोनुजी
ल ल ल छिटो छिटो गीत डेडिकेट गरेर आफ्नो गर्लफ्रेन्डसँग बोल्न जानु
Bye bye, I love you both.
ओके, सोनुजी गइसक्नु भएको छ।
भन्दा भन्दै I think गर्लफ्रेन्डले धेरै कल गरे जस्तो छ।
ओके ल, हाम्रो तर्फबाट सोनुजीको स्पेसली गर्लफ्रेन्डको लागि चाहिँ अब बज्ने गीत and yes for all our callers, for all our viewers and callers अब बज्ने गीत चाहिँ
अनि या कल गर्दै गर्नु होला, number is right on the screen. Will be right back.
enjoy. Welcome back again after that beautiful song from Naveen K. Bhattarai. Actually, मलाई नवीन के भट्टराई चाहिँ एकदम मन पर्थ्यो पहिल्यैदेखि है। So we'll get to that again later. अहिलेको लागि चाहिँ we have another caller.
We have another caller again, so let's get connected with her.
Let's welcome.
को हुनुहुन्छ कहाँबाट?
Hello
hello
hello, नमस्ते सेवा,
hello, नमस्ते, को बोल्दै हुनुहुन्छ होला?
नमस्ते सेवा गौतमजी।
म अभि राई बोल्दैछु।
ए अभि राईजी, सो सरी अभि राईजी फ्रम बौद्ध।
अभि राईजी बौद्धबाट।
यस,
सन्चै हुनुहुन्छ?
के छ ल अभिजीको हालखबर?
एकदम ठिक छ। हिजो बोल्दा बोल्दै काट्यो, नेटवर्क कनेक्सन नभएर।
है ठिकै छ, आज फेरि कनेक्ट हुन पाइहाल्यो नि।
अघि
हजुर
कहिलेकाहीँ त्यस्तो काटियो भने चित्त दुखाउनु हुँदैन क्या अभिजी,
म क्या भनिदिनु भयो क्या,
हामी दिनदिनै आउँछौँ नि त।
म बुझ्छु नि त्यो कुरा।
बुझ्नुहुन्छ नि हाम्रो अभिजी एकदम हाम्रो प्यारो कलर।
हजुर, अनि सन्चै हुनुहुन्छ हजुर दुईजना?
हजुर एकदमै सन्चै।
एकदमै सन्चै अभिजी।
एकजना क्रिस्टिना होइन, अनि अर्को चाहिँ श्रेया घोषाल।
हजुर हजुर हजुर।
यस, अनि
अनि अभिजी आज चाहिँ हामी चिकनको कुरा गर्दैछौँ, जुन चिकनको यस्तो
हजुर
चिकनको भाउ बढेको,
भाउ बढेको छ आज जुन डबल प्राइस पुगेको छ।
के को भाउ?
चिकन
चिकन त खानुहुन्छ कि हुँदैन हजुरले? मासु चिकन?
चिकन?
कुखुराको मासु
आमा, I love it क्या।
है। ल अभिजीलाई कस्तो भएको?
आमामा।
अभिजीलाई कुखुराको मासुको भाउ बढेको कुरा त थाहा होला नि
अब हेर्नुहोस्, यस्तो छ जिन्दगानीमा अब भाउ त बढिहाल्छ नि हो, मान्छेको त भाउ बढ्छ, जब त्यो कुखुराको भाउ बढ्छ त्यो ठुलो कुरो
है? करेक्ट, यो कुरा चाहिँ अभिजीले यस्तो ट्रुथ भन्नुभयो नि। तर होइन, मान्छेको भाउ बढेको भन्दा पनि मलाई कुखुराको भाउ बढेको भनेर चाहिँ चित्त दुखिरहेछ।
खक्को नि हो अरे के।
अनि हजुर अभिजीले चिकन चाहिँ कतिको खानुहुन्छ, कतिको मन पराउनुहुन्छ?
आमा, मलाई त खाना पनि चिकन, मोमोमा पनि चिकन, पिज्जामा पनि
सबैमा चिकन।
ओहो
चिकन, बर्गरमा पनि चिकन चाहिन्छ नि त हौ।
अब चिकनको भाउ पनि बढ्यो है। अभिजीलाई कस्तो लागिरहेछ त अब? दुःख लागिरहेछ?
छैन,
जति
यस्तो हो, नर्मल कुरो हो यिनीहरू भनेको।
होइन, तर अभिजी पुरै डबल नै भएको छ नि त, 410 20सम्म पुगेको छ।
हजुर
के भयो त नि, मान्छेको भाउ वहाँनिर बोल्नै नपाउँदा त भइरहेको छ भने त्यो त किनेर पाइन्छ हौ, मान्छेलाई
ओके ओके।
अभिजीको त ठिक सही गर्नुहुन्छ।
बोलाएर पाइँदैन।
कुरा चाहिँ एकदम रमाइलो गर्नुहुन्छ है हाम्रो अभिजीले। के छ त, के अरे मान्छेको भाउ त बढ्छ, कुखुराको त बढिहाल्छ नि।
ल अभिजी, तपाईँलाई को तपाईँको कुन चाहिँ त्यस्तो मान्छेको भाउ बढे जस्तो लाग्छ तपाईँलाई, भन्नुहोस् त?
त्यस्तो होइन, जस्तै यो त एउटा त्यतिकै अब जिस्केर भने हो, बट त्यस्तै हो, रमाइलो के। अब म त अब त्यस्तो छैन, रिसाउँदिनँ है अरूसँग होइन, रमाइलो छु।
हजुर हजुर
अब रिसाउने मान्छेहरूलाई चाहिँ अब त्यस्तै हो, गाह्रो पर्छ, बोलाउनु
तपाईँ
हजुर हजुर
पनि गाह्रो पर्छ होइन। अब हजुर
अभिजी, तपाईँलाई चाहिँ होइन कसैले आफू कसैले चाहिँ एकदम भाउ खाएर होइन तपाईँलाई हुन्छ नि स्याड बनाइदिएको छ कि छैन?
त्यस्तो छैन,
त्यस्तो छैन।
छैन। अभिजी चाहिँ ह्याप्पी ह्याप्पी हुने मान्छे है, स्याडै हुनुहुन्न जस्तो छ।
बवाल झक्कास हुने जिन्दगी भनेको।
होला अभिजी, मलाई ठिक लाग्यो क्या मान्छे।
अब हजुरहरूसँग चाहिँ भेट हुनु पाएको छैन, अनि फेरि अब यो कनेक्सनमा फेरि हाम्रो पासाङ दाईको रिइन्टरभ्यू भएको छ कि होइन, के भन्छ नि,
हजुर
के भन्छ नि उहाँको अब फेरि आगमन भएको छ, राम्रो हुन्छ भन्ने आशा गरेको छु मैले।
Come back, come back.
हजुर, ओके,
हजुर हजुर, पक्कै पनि, पक्कै पनि हामी सबैजनालाई विश्वास छ, पक्कै पनि राम्रो हुन्छ। यो टिभी अझै पनि राम्रो नै छ, तर अब अझै राम्रो हुनेवालामा छ।
अझै राम्रो हुन्छ।
सो त्यसको लागि यो टिभी हेर्दै गर्नुपर्छ, यो कनेक्सन अनि अरू अरू कति धेरै सोजहरू छ सबै हेर्नुपर्छ है त अभिजी।
मलाई चाहिँ यस्तो लाग्छ अब बाघले एक कदम खुट्टा पछाडि सारेको अब फेरि झम्टिनु लाग्यो हो कि अरे के
हो अभिजी, कस्तो भने कस्तो कुरा गर्नुभयो, एकदम हुन्छ नि, कस्तो सही कुरा गर्नुभयो क्या, खतरा कुरा गर्नुभयो क्या, झकास भन्छ नि।
पुरा तपाईँलाई त स्टोरिजहरू त डर आउँछ त।
बाबा हो नि त। अनि अब तपाईँले अब हामी चाहिँ तपाईँलाई देखिबस्छ, अब तिनीहरू चिन्नुहुन्न, तर रमाइलो लाग्छ त्यो क्रस हुँदाखेरि अरे क्या।
हजुर हजुर, हामीलाई पनि हजुरहरूसँग बोल्न एकदम रमाइलो लाग्छ नि त।
एकदम रमाइलो लाग्छ। त्यही रमाइलो गर्न त हामी आउने हो नि होइन, यो हो कनेक्सनमा तपाईँहरूसँग कनेक्ट भएर रमाइलो गर्न।
हो नि हजुर, त्यो त भन्नै पर्दैन, रमाइलो त
ओके।
हजुर हजुर, अनि अभिजी हजुरको लाइफमा अहिले नयाँ नौलो केही छ त हजुरलाई हामीलाई सुनाउन मन लागेको कुराहरू?
हो। नयाँ नौलो, नयाँ नौलो भनेको अब होइन साथीभाइको बिहे हुँदैछ, त्यही बिहेमा जाने हो,
हजुर। ओहो, हजुरको बिहे चाहिँ कहिले
वाउ।
नाच्ने हो।
हुन्छ? अभिजी हजुरको बिहे भयो भने चाहिँ हामीलाई बोलाउने कि नबोलाउने?
हजुर आमा तपाईँ नि हुन्छ कि त्यो बिहेमा त अरे के
ओहो,
जोक गरेको, झन्
ओके
के थाहा होइन, के थाहा।
पर्सनल लिउँ के अरे के।
ल अभिजी केही छैन, अब अभिजीले बोलाउनु भयो भने त हामी पनि आइएला, हामी पनि भइएला होइन।
फेसबुकमा त फ्रेन्ड रिक्वेस्ट पठाउँदा एक्सेप्ट गर्नुहुन्न, के बोलाउँदा आउनुहुन्छ हौ?
ओके अभिजी,
हजुर भन्नुहोस् भन्नुहोस्।
अब तपाईँ यस्तो रमाइलो मान्छे हुनुहुन्छ होइन, यस्तो मजाले गफ हान्नु हुँदो रहेछ, यस्तो गफ चाहिँ तपाईँले कहाँबाट आउँछ?
हजुर
नेचुरल हो?
अघि भर्खर चिकन मोमो खाएको थिएँ कि त्यही भएर आएको।
हजुर,
अघि भर्खर चिकन मोमो खाएको थिएँ कि त्यही भएर आएको के।
चिकनको कमाल होला है, महँगो चिकनको कमाल।
महँगो चिकनको कमाल, भाउ बढेको चिकन खाएर हजुरको पनि अब सबै कुरा बढे जस्तो छ होइन, अब दिमाग
हो नि हजुर।
गफ पनि बढे जस्तो छ।
गफ बढे जस्तो छ, गफ दिने दिमाग बढे जस्तो छ होइन।
अब तपाईँहरू अरूसँग अब कसरी बोल्नुहुन्छ त थाहा छैन, अब म चाहिँ अब रमाइलो गर्ने तरिकाले बोल्छु, त्यही भएर
हजुर, हामी
हजुर एकदमै।
अब
सबै हाम्रो कलरसँग मजाले बोल्न ट्राई गर्छौँ, कज यो कनेक्सन
केही कुराले अब मन दुखेमा अब हजुरलाई क्षमा चाहन्छु।
ओके, दुख्दैन अभिजी, अभिजीले गरेको कुराले त जहिले हाम्रो मन खुसी मात्रै हुन्छ।
केही कुरा मन दुखेको छैन अभिजी।
हाम्रो अरुण राज सरलाई एकदम म मिस गर्दैछु, आज उहाँ कुन भ्याकेसनमा जानुभएको छ भनेर म एकदम चिन्तितमा छु अरे क्या।
होपफुली अरुणजी पनि छिटै आउनुहुन्छ र अरुणलाई भेट्छौँ। हामी सबैजनाले अरुणलाई मिस गरिरहेका छौँ, तपाईँले
Yes.
हाम्रो पासाङ दाइलाई पनि धेरै धेरै सम्झेको छ भनिदिनु तपाईँ
मात्र होइन।
Okay
गएर पर्सनल्ली है,
हस् हस् हस्,
okay
अभि भाइ भनेपछि उहाँले चिनिहाल्नुहुन्छ।
ओके okay okay.
okay Abhiji, okay ल अभिजी, अब बज्ने गीत चाहिँ तपाईँ को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ त?
हजुर अब बज्ने गीत चाहिँ होइन हाम्रो इन्टायर यो कनेक्सन होइन, जो चाहिँ अहिले ब्याक हुनुभएको छ सबैजना एज अ टिम, अनि अब बवाल गर्नुहुन्छ भन्ने एकदम ठुलो आशा छ मलाई फेरि।
हजुर।
पक्कै पनि।
अनि फ्रेन्ड्स एन्ड फ्यामिली होइन, अनि यो कनेक्सनलाई माया गर्ने सम्पूर्ण श्रोता, अनि हाम्रो चेयरपर्सन हाम्रो आङ्काजी दाजु, सम्पूर्ण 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 माया गर्ने दर्शकहरूलाई चाहिँ
Okay Abhiji, thank you for calling, bye bye.
Okay, thank you so much, bye bye,
Bye, take care.
take care.
Bye bye Abhiji, take care you too है। That was Abhiji, एकदम रमाइलो गफगाफ गरेर जानुभयो, कल गर्नुभयो।
आज हाम्रो दुइटै अभिजीले ठ्याक्कै कल गर्नुभयो एकै दिन। I think यो धेरै भएको छैन, हाम्रो दुइटै कलरले सँगै हामीलाई कल, दुइटा अभिजीले हामीलाई सँगै कल गर्नुभएको र तपाईँले नि हामीलाई कल गर्न सक्नुहुन्छ guys.
दुइटै अभिजी नै।
Number is always on the screen, एकदमै इजी छ, 4487641 is the number.
448
आज हजुरको कल लागेन भने भोलि पनि तपाईँले डायल गर्न सक्नुहुन्छ 4 बजी 5, 5 बजी 4, 5 बजी 6 बजीसम्म।
सेम नम्बर, 5 बजीदेखि 6 बजीसम्म।
ओ my God, 4 कहाँबाट मेरो मुखमा आयो।
ओके ल, अब अहिलेको लागि चाहिँ it's time for our next music video. Enjoy the song and keep watching Yoho TV HD.
Enjoy. Welcome back guys. After that another music video. You guys are still watching Yoho Connection only on Yoho TV HD. We've come almost at the end of, I just mixed up two words, so sorry for that.
Almost we've come at the end of today's show.
And we've almost come to the end of our show as well. And I think we have our last caller.
Last caller.
So let's get connected with him or her. Hello.
Hello.
Hello,
Hello, namaste.
Namaste.
नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म श्रद्धा।
Shraddhaji,
श्रद्धाजी, ढिलै
हजुर।
हिजो यस्तो पर्ख्यो हामी हजुरको कलको।
भए पनि ल ढिलै भए पनि तपाईँलाई पर्सनली ह्याप्पी बर्थडे है।
Thank you.
Happy belated birthday Shraddhaji.
Thank you so much.
Okay,
Birthday कस्तो भयो त?
राम्रो गयो।
अनि श्रद्धाजी,
अनि अनमोल केसीको गीतहरू सुन्नुभयो कि भएन?
सुने सबै।
अह
हामीले श्रद्धाजीको लागि मात्रै भनेर स्पेसली तपाईँको लागि चाहिँ हामीले हाम्रो सोभरि नै अनमोल केसीको गीत बजाइदिएको।
हजुर।
हामीले तपाईँको लागि भनेर हाम्रो सो हिजोको पुरै इन्टायर सोभरि नै अनमोल केसीको गीत बजाइदिएको हेर्नुभयो?
अँ, हेरेँ त।
र कस्तो लाग्यो त हजुरलाई सबै गीतहरू?
सबै फेभरेट फेभरेट गीत बजाउनु
फेभरेट फेभरेट
सबै फेभरेट फेभरेट गीत।
भएको थियो, thank you.
थियो।
तपाईँ हाम्रो फेभरेट कलर हुनुहुन्छ र हजुरको लागि हजुरको फेभरेट फेभरेट गीत बजाइदिएको नि त।
अह
ए हो।
अह ओके श्रद्धाजी,
हो नि। श्रद्धाजी, कतिवटा केक काट्नुभयो त हिजो?
हजुर। अँ, नाइ, काटिनँ।
के काट्नु भएन किन?
काट्नु भएन?
मम्मी होइसिन थियो यहाँ अनि।
अह, सो स्याड।
ओहो।
बर्थडेको दिन मम्मी नहुँदाखेरि हुन्छ नि स्याड नै लाग्छ। बट ल, केक नकाटे पनि अरू के गरेर चाहिँ बर्थडे सेलिब्रेट गर्नुभयो त श्रद्धाजीले?
त्यस्तो केही पनि गरिनँ मैले, घरमा बसेँ है। बाबाले खानाहरू ल्याइदिस्यो, त्यही खाएँ, इन्जोय गरेँ।
ओके।
अनि यो कनेक्सनमा चाहिँ किन कल नगर्नु भएको त श्रद्धाजी?
गरेँ तर लाग्दै लागेन।
हजुर?
गरेको थिएँ, लाग्दै लागेन।
अह, हामी तपाईँको कलको वेट गरिरहेको थिएँ अनि लागिरहेको थियो श्रद्धाजीले कल गर्नुभएको थियो होला, अनि मेबी कल लागेन होला। तर मलाई चाहिँ अर्को कुरा चाहिँ के लागेको थिएन, हजुर बिजी होला केक काट्नुमा, रमाइलो गर्नुमा साथीहरूसँग भनेर पनि मैले चाहिँ ए श्रद्धाजी बिजी हुनु होला आज बर्थडेको दिन भनेर मैले अँ ओके ठिकै छ भइरहेको थियो। तर कल गर्नु भएको रहेछ श्रद्धाजी हिजो तपाईँले?
अह, गरिनँ।
अँ, भनेपछि यो कनेक्सन पनि पक्कै हेर्नु भएको थियो होला, रमाइलो लाग्यो होला त हिजो। हामी तपाईँलाई कतिचोटि बर्थडे ह्याप्पी बर्थडे भनेका थियौँ।
अह
अँ, थाहा छ, पुरै टपिकै बर्थडेमा बनाइदिनु भएको थियो तपाईँले।
तपाईँको लागि हामीले टपिक नै बर्थडे बनाइदिएको।
हजुर हजुर।
श्रद्धाजीको कलको एक्सपेक्ट गर्दै थियौँ तर भएन, त्यही पनि केही छैन, आज फोन गरिहाल्नु भयो, खुसी लाग्यो।
ल अँ।
सो अब हजुर 17 इयर्स ओल्ड हुनुभएको छ र तपाईँलाई अब कतिको रेस्पोन्सिबिलिटी, कतिको ठुलो भएको जस्तो फिल भइरहेछ?
धेरै ठुलो भयो जस्तो लाग्छ अब त।
ओ, 17मै धेरै ठुलो भयो जस्तो फिल भइरहेछ।
धेरै।
अँ।
ओके ल श्रद्धाजी, अझ पनि लाइफ धेरै बाँकी छ है।
हजुर।
हाम्रो तर्फबाट many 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 happy returns of the day. फेरि पनि तपाईँ राम्रोसँग पढ्नुहोस्, अहिले पढ्दै हुनुहुन्छ होला होइन?
हजुर।
राम्रोसँग पढ्नुहोस्, अब तपाईँको फ्युचरको लागि पनि best of luck.
Thank you.
हजुर राम्रोसँग पढ्नुहुन्छ, मलाई थाहा छ श्रद्धा चाहिँ ठुलो भएर डक्टर हुनुहुन्छ कि कसो हो कि होइन?
अँ। हजुर।
वाउ, श्रद्धाजीको एम डक्टर बन्ने हो?
हजुर हो।
ओ my God.
हजुर डक्टर बन्नुहुन्छ, एकदम राम्रो पढ्नुहुन्छ हाम्रो श्रद्धाजी। अझ पनि राम्रोसँग पढ्नु होला, राम्रो ज्ञानी हुनु होला र यो कनेक्सनमा पनि कल गर्दै गर्नु होला।
गर्दै गर्नुहोला।
अब त्यही हो हाम्रो सबै बर्थडे विस र हजुरलाई हामीले तपाईँको फेभरेट गीत बजाइदिएका छौँ र I think that's the least we can do. अब काठमाडौँ आउनुहोस् अनि हामी सँगै चक्लेट केक खान जानुपर्छ है त।
हस्।
ओके, काठमाडौँ आएपछि श्रद्धाजीले हामीलाई बर्थडे ट्रिट दिनुपर्छ है त।
हस्, ओके, स्योर।
ओके
ओके श्रद्धाजी, अब बज्ने गीत चाहिँ तपाईँ को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ त?
अब म मेरो फ्यामिलीलाई अनि मेरो स्पेसली मम्मीलाई अनि तपाईँ दुईजनालाई।
ओके ल, त्योभन्दा अगाडि मलाई श्रद्धाजीलाई एउटा कुरा सोध्न मन लाग्यो कि श्रद्धाजी,
ओके।
हजुर।
तपाईँलाई कुखुराको मासुको भाउ बढेको कुरा थाहा छ?
त्यो त मलाई थाहा छैन।
थाहा छैन?
हजुरलाई थाहा छैन, तपाईँलाई चिकन चाहिँ मनपर्छ कि मन पर्दैन?
मलाई कुखुराको मासु मनै पर्दैन।
अँ, त्यसो भए त मतलब छैन।
त्यसो भए तपाईँलाई त केही मतलबै हुँदैन नि त, किनभने चिकनको प्राइस चाहिँ डबल भएछ अनि एकदम धेरै भाउ बढेको छ। त्यही भएर आज हामीले टपिक चाहिँ त्यो राखेको थियौँ, कुरा गर्दै थियौँ, बट हजुरलाई त चिकनै मन नपर्दो रहेछ। सो ठिकै छ।
केही छैन, ग्यासको भाउ पनि बढेको छ, त्यो चाहिँ थाहा
त्यो चाहिँ थाहा छ।
अह, भनेपछि ग्यासमा त सबै कुरा पकाएर खानुपर्छ नि त।
छ? सायद ग्यासमा पकाएर खाने भएर।
अँ।
अह,
ओके ल, चिकनको भाउ बढेर त श्रद्धालाई केही फरकै परेन छ है, तर ग्यासको भाउ बढेर चाहिँ कस्तो लागिरहेको छ हुन्छ नि, ला ग्यासको भाउ बढ्यो, महँगी बढ्यो जस्तो फिल भइरहेको छ कि भइरहेको छैन
धेरै महँगी बढ्दैछ।
है? हजुर हजुर, एकदमै।
महँगाइहरू बढ्दैछ तर केही छैन, तलमाथि भइ नै रहेको छ।
अँ
र श्रद्धाजीले हिजो नि कल गर्नुभएको रहेछ र आज चाहिँ कल लाग्यो तपाईँको, लास्टमा कल आएन, हजुर कल चाहिँ लाग्यो, धेरै धेरै खुसी लागिरहेको छ।
खुसी लाग्यो।
सो अब तपाईँले गीत डेडिकेट पनि गर्नु भइसक्यो, सो अब चाहिँ छुट्यौँ होला है त।
अह,
बाई।
हस्, bye bye.
Bye bye श्रद्धाजी, bye. That was yesterday's birthday girl Shraddhaji.
Birthday girl हिजोको टपिक नै it was birthday, हजुरको बर्थडे, हाम्रो बर्थडे, श्रद्धाजीको बर्थडे, हिजो बर्थडेको कुरा गर्दै थियौँ।
Birthday.
And this is February month, so we'll be talking about red colors which मैले लगाइरहेको छु अनि love a bit little bit more, किनभने I just visit Labi Mall अनि त्यहाँ this like this huge heart सेपहरू क्या एभ्रिवेयर होइन, अनि कान्ट रिलेट है, can't relate and can't like, but still छ।
Which she is wearing right now. Haha.
And it's a lovely month. तपाईँहरूको कतिजनाको बर्थडे होला, कतिजनाको एक्साइटमेन्ट होला, किनभने Valentine Day is around the corner next week, hopefully maybe in 10 days.
Excitement होला।
So तपाईँहरूको के के प्लान छ हामीलाई सुनाउन सक्नुहुन्छ, बट आजको लागि we're almost at the end of our show आजको।
At the end of our show. Yes, अहिलेको लागि भने we have to say bye-bye. So this is me, Shreya, signing off
And this is me, your host Christina, signing off. We'll see you guys tomorrow.
tomorrow.
Have a good evening. Enjoy.
Bye-bye. Happy evening.